सरकारमा नजाने र एमाले एकता प्रयास जारी राख्ने नेपाल पक्षको निर्णय। नेकपा एमाले संगठन विभाग विष्णु पौडेललाई स्कुल विभाग अध्यक्ष ओलीसँगै। मन्त्री परिषदमा पावर सेयरिङ फाइनल गर्दै देउबा, प्रचण्ड र उपेन्द्र बालुवाटारमा। गिर्जाबाबु सबैले भरोसा गर्न योग्य नेता हुनुहुन्थ्यो, अहिले माधव नेपाल पनि त्यस्तै हुनुभयो। लुम्बिनी प्रदेशसभा सांसद ओली एमालेमै फर्किन, विपक्षीलाई बहुमत पुर्याउन सकस। सर्वोच्चको फैसलाले ओलीलाई फाइदा, कर्णालीका 4 सांसदको पद गयो। ओली नेपाल लडाई फुट्ने जुट्ने होल्डमा अफर प्राथमिकतामा। कर्णालीका सांसदको पद जाने अदालतको आदेशपछि एमालेको प्रतिक्रिया। देउबालाई प्रधानमन्त्री बनाउने आदेश गलत भएको पुष्टि भयो। माओवादी परित्याग गरी एमालेमा प्रवेश गरेका 4 नेता सांसद नरहने। टोपबहादुर लगायत 4 नेतालाई अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। नेकपा एमाले विवाद, कर्णाली प्रदेश सांसद विरुद्धको कारबाही उल्टाउन सर्वोच्च अदालतले अस्वीकार गर्दै देखाएका आधार। गठबन्धनको बालुवाटारको बैठक माधव नेपाल समूह पनि सहभागी। एमालेका 4 सांसद पद मुक्त भएपछि कर्णाली मुख्यमन्त्री शाही प्रष्ट बहुमतमा। र अन्तत नेपाललाई पर्खिएनन् ओली, आफ्ना समूहका नेता राखेर विभाग गठन, स्कुल विभाग आफू पक्षसँगै। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। देउबा सरकारमा नजाने र एमाले एकता प्रयास जारी राख्ने नेपाल पक्षको निर्णय। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको स्थायी कमिटी बैठकले प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारमा नजाने निर्णय गरेको छ। काठमाडौँको बुद्धनगर स्थित क्वालिटी बैंकेटमा बसेको बैठकले देउबा सरकारमा नजाने र एमाले एकताका लागि कार्यदल स्तरमा छलफललाई निरन्तरता दिने निर्णय गरेको स्थायी कमिटी सदस्य युवराज ज्ञावलीले जानकारी दिएका छन्। बैठकले एकताको विकल्प बाँकी रहेकाले एकता प्रयास जारी राख्ने समझदारी गरेको छ। हालै एमालेको एकता काठमाडौँ जिल्ला कमिटिको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले नेता नेपाल विरुद्ध दिएको अभिव्यक्तिलाई बैठकले एकता विरोधी भएको ठहर गरेको छ। ओलीले नेपाललाई आन्दोलन विरोधी र देशद्रोही भएको अभिव्यक्ति दिएका थिए। अध्यक्ष ओली पक्षले एकतर्फी रूपमा पार्टी बैठक राखेर निर्णय गर्नु एकता विरोधी भएकाले यस्ता कार्य बन्द गर्नुपर्ने निष्कर्ष समेत बैठकले निकालेको ज्ञावलीले बताएका छन्। नेकपा एमाले संगठन विभाग विष्णु पौडेललाई स्कुल विभाग अध्यक्ष ओलीसँगै। नेकपा एमालेको पार्टीको केन्द्रीय निकाय तथा विभिन्न विभागको जिम्मेवारी तोकेको छ। आज बसेको स्थायी समिति बैठकले विभिन्न विभाग नेताहरूको जिम्मेवारी तोकेको हो। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा बसेको बैठकले पार्टीको संगठन विभाग तथा स्कुल विभाग सहित विभिन्न निकाय शीर्ष नेता सहित केन्द्रीय सदस्यहरू रहने गरी जिम्मेवारी तोकेको हो। आजको बैठकले पार्टीको संगठन विभाग प्रमुखमा उपमहासचिव विष्णुप्रसाद पौडेललाई जिम्मेवारी तोकेको छ। पार्टी स्कुल विभाग भने अध्यक्ष केपी शर्मा ओलीसँगै राखेका छन्। अन्य विभागहरूमा पनि जिम्मेवारी तोकिएको प्रवक्ता प्रदीप कुमार ज्ञावलीले जानकारी दिएका छन्। उनले विभागहरूमा पछि थप गर्ने गरी असन्तुष्ट पक्ष वरिष्ठ नेता माधव कुमार नेपाल समूहका लागि पनि ठाउँ खाली राखेको जानकारी दिएका छन्। मन्त्री परिषदमा पावर सेयरिङ फाइनल गर्दै देउबा, प्रचण्ड उपेन्द्र बालुवाटारमा। मन्त्री परिषद विस्तारबारे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफल सुरु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउबाले मन्त्री परिषद विस्तार गर्न छलफल थालेका छन्। बालुवाटार स्रोतका अनुसार अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जसपा अध्यक्ष उपेन्द्र यादव प्रधानमन्त्रीसँगको छलफलका लागि बालुवाटार पुगेका थिए। आज नै तीन शीर्ष नेताबीच छलफल गरेर मन्त्रालय पावर सेयरिङ र मन्त्रीहरूको नाम टुङ्गो लगाउने तयारी प्रधानमन्त्री देउबाको रहेको थियो। मन्त्रालय कसले कति लिने भन्ने विषयमा पनि हालसम्म ठोस सहमति बनेको छैन। सम्भवत मन्त्रीको संख्यामा सहमति बने आज नै नाम टुङ्गो लगाएर भोलि मंगलबार मन्त्री परिषद विस्तार गरी मुडमा प्रधानमन्त्री देउबा रहेका छन्। यसैगरी गठबन्धन आबद्ध दलका नेताहरू सम्मिलित कार्यदलले बनाएको सरकारको न्यूनतम साझा कार्यक्रमको ड्राफ्टका विषयमा पनि शीर्ष तहमा छलफल हुने बालुवाटार स्रोतले जानकारी दिएको थियो। काङ्ग्रेस नेताले गरे माधव नेपाललाई गिरिजा बाबुसँग तुलना। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री महेन्द्र यादवले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई जनसेनाको संज्ञा दिएका छन्। नेता नेपालले पार्टीभन्दा माथि उठेर राजनैतिक व्यवस्था, संविधान, लोकतन्त्रको पक्षमा आफूलाई उभ्याएको र सोही अनुसार भूमिका खेलेको यादवको भनाइरहेको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले यस्तो जानकारी दिएका हुन्। उनले भने, माधव नेपालले पार्टीभन्दा माथि उठेर आफ्नो भूमिका निर्वाह गर्नुभयो। संविधान व्यवस्था र कानुनको रक्षाको लागि अडान लिनुभयो। अब उहाँलाई एमाले कारवाही गरेर उहाँको हाइट घट्दैन बरु बढ्छ। उनले माधव नेपाललाई गिरिजा प्रसाद कोइरालासँग तुलना गरेका छन्। उनले भने, जसरी गिरिजा बाबु सबैले भरोसा गर्न योग्य नेता हुनुहुन्थ्यो, अहिले माधव नेपाल पनि त्यस्तै हुनुभएको छ। उनले माधव नेपाल समूह पनि ढिलो चाँडो सरकारमा सहभागी हुने समेत विश्वास दिलाएका थिए। उनले प्रधानमन्त्री शेरबहादुर देउवाले जुनसुकै बेला पनि मन्त्री परिषद विस्तार गर्न सक्ने जानकारी दिएका थिए। उनले भने, मन्त्री परिषद विस्तार जति बेला पनि हुन सक्छ, अब धेरै ढिलो हुँदैन। प्रधानमन्त्रीज्यू गठबन्धनमा आबद्ध दललाई विश्वासमा लिएर अघि बढ्नुहुन्छ। यो सरकार संविधानको धारा 76 को 5 अनुसार बनेको हो। त्यसैले उहाँ सबैले समेटेर अघि बढ्न चाहनुहुन्छ, राष्ट्रिय सरकार नै बनाउन चाहनुहुन्छ। मन्त्री परिषद विस्तारबारे अहिले गृहकार्य भइरहेको समेत उनको भनाइरहेको छ। उनले भने, काङ्ग्रेस अरू दललाई बिच्काउन चाहँदैन, उहाँहरू पुरै सन्तुष्ट गरेर नै अगाडि बढ्छौँ। बरु काङ्ग्रेसले एक दुईवटा मन्त्रालय नै कम लिन्छ। सर्वोच्चको फैसलाले ओलीलाई फाइदा, कर्णालीका 4 सांसदको पद गयो। सर्वोच्च अदालतले कर्णाली प्रदेशमा नेकपा एमालेका तर्फबाट प्रदेशसभा सदस्य रहेका 4 सांसदलाई पदमुक्त गराएको छ। पार्टीले गरेको भ्याकेट निवेदनमा अदालतले सांसद पदमुक्त हुने फैसला गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश ढुङ्गानाको संयुक्त इजलासले सोमबारको सुनवाईपछि आफू आबद्ध संसदीय दलको निर्णय विपरीत फ्लोर क्रस गर्नु लोकतान्त्रिक पद्धति एवं सरकार र मान्यता अनुकूल भएको फैसला गरेको छ। प्रमुख प्रतिपक्षी दल एमाले गरेको कारबाहीका विरुद्धमा सर्वोच्च गएका कर्णाली प्रदेशसभा सदस्य प्रकाश ज्वाला, अमरबहादुर थापा, कर्मराज शाही र नन्दसिंह बुढाको पद सर्वोच्चको फैसला मार्फत गएको छ। यसअघि पार्टीको निर्णय विपरीत मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विश्वासको मत दिएर सरकारमा सामेल भएपछि एमाले उनीहरूमाथि कारबाही सुरु गरेको थियो। तर चारैजना सांसद पार्टीको कारबाही विरुद्ध अदालत गएका थिए। उनीहरूले पार्टी कारबाही विरुद्ध मुद्दा हालेपछि सर्वोच्चले चारैजनाको पद यथावत रहने गरी निर्णय गरेको थियो। त्यसका विरुद्ध पार्टीले भ्याकेट निवेदन हालेपछि उनीहरू आजको फैसलाबाट पदमुक्त भएका हुन्। ओली नेपाल लडाई फुट्ने जुड्ने होडमा अफर प्राथमिकतामा। तत्काल फुट्ने या जुट्ने दुवै परिस्थिति नबनेपछि नेकपा एमालेका प्रतिद्वन्द्वी एकअर्का विरुद्ध समानान्तर गतिविधिसहित नेता र कार्यकर्ता तानेर आफू पक्षीय संगठन बलियो बनाउने रणनीतितर्फ मोडिएका छन्। माधव कुमार नेपालको केपी शर्मा ओलीले अध्यक्षबाट राजीनामा दिनुपर्ने या उनी बराबरको हैसियत र सम्मान आफूले पाउनुपर्ने अडान र ओली नेपाललाई दोस्रो अध्यक्ष मात्रै दिन सक्ने अडानपछि नअट्दा तत्काल पार्टी एकता टरेको दुवै पक्षको प्राय सबै नेताले दावी गर्दै आएका छन्। तर मिल्न नसकेको अवस्थामा पार्टी फुटको औपचारिक घोषणा गर्न पनि तत्काल उनीहरूले आँट देखाउन सकेका छैनन्। यस्तो घोषणाले आगामी चुनावको क्षतिको भागीदार दुवै हुनुपर्ने उनीहरूले बुझेका छन्। हालले जे जति सार्वजनिक रूपमा गाली गलौज र आरोप लगाए पनि नेपाल र उनीसँगै शेरबहादुर देउवालाई विश्वासको मत दिने सांसदलाई पार्टीबाट निकाल्ने निष्कर्ष ओलीले निकालिसकेका छन्। त्यसैले पछिल्लो पटक उनीहरूलाई तर्साउने उद्देश्यले मात्रै ओलीले स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरणको कुनै पनि अर्थ नभएको नेपाल पक्षबाट जवाब आएपछि ओली त्यस विषयलाई तन्काउन चाहेनन्। बरु उनले आफू पक्षीय बैठक र भेलालाई युद्ध स्तरमा अघि बढाएका छन्। हाल स्थायी कमिटी बैठक चलाइरहेका ओलीले आगामी साउन 24मा केन्द्रीय कमिटी बैठक बोलाएका छन्। भेला बैठक लगायत गतिविधिसहित अब उनले नेपाल पक्षका नेता तथा कार्यकर्तालाई आफूतिर तान्ने रणनीति बनाएका छन्। ओली विरुद्धका आक्रामक गतिविधिमा नेपाल पक्षको पनि उत्तिकै सक्रियता देखिन्छ। ओली निकट नेता महेश बस्नेतले देश सञ्चारसँग भने, अहिले पार्टी फुटको घोषणा पनि गर्न गाह्रो छ, एक न एक दिन जटिल छ। यदि दुवैलाई यथावत राखेर हाम्रो संगठन बलियो बनाउनेतर्फ हामी लाग्दैछौँ। नेपाल पक्षबाट पनि अधिकांश नेता हामीतिर आउने सङ्केत पाइसकेका छौँ। पछि नेपाल र केही नेता चटिएर जाँदा हामीलाई क्षति पुग्ला। अर्कोतिर तत्काल पार्टीको फुटको घोषणा गर्दा नेपाल पक्ष सरकारमा जाने गएपछि त्यसलाई रोक्ने रणनीति ओलीमा छन्। नेपाल पार्टी एकता प्रयास जारी रहेको र कानुनी अडचनका सरकारमा जाने या नजाने भन्नेमा अझै अनिर्णित छन्। देउवा र सत्ता साझेदार बन्न तयार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाललाई मनाउन हरेक दिन जसो नेपाल निवास कोटेश्वर पुग्ने गरेका छन्। उनले त्यही मौकामा ओलीले फेरि धोका दिने भएकाले उनको दोस्रो अध्यक्षको प्रस्ताव अस्वीकार गर्न दबाब दिइरहेका छन्। नेपालको प्रतीक्षामा देउवा प्रचण्डसँगै अर्का सत्ता साझेदार जसपाका नेता उपेन्द्र यादव पनि छन्। मन्त्री भागबण्डाको टुङ्गो लागेको छैन। नेपाल पक्षका स्थायी कमिटी सदस्य मुकुन्द नेउपानेले अब ओलीसँग मिल्ने सम्भावना निकै कम भएको बताएका थिए। एकताबाट ओली धेरै अघि पुगिसकेका छन्। उनको कार्यशैली र आफ्ना साथीहरूलाई गरिरहेको व्यवहारबाट त्यो स्पष्ट हुन्छ। पछि जे होला अहिले आफ्नो सङ्गठन त बलियो बनाउनै पर्छ। बालुवाटारबाट निस्केपछि नेपालप्रति आक्रोश ओलीलाई लाल गद्दारको आरोप लगाएका थिए। ओलीको यस्तो अभिव्यक्तिले एकता प्रयासमा दौडधुप गरिरहेका नेताहरूको पाइलामा पनि केही दिन ब्रेक लागेको थियो।
पछि फेरि एकताका लागि ओली र नेपालबीच वार्ता गराउने कोसिस गरिरहेकै बेला ओलीले नेपाललाई देशद्रोहीको आरोप लगाउँदै उनका लागि पार्टीमा ठाउँ नरहेको सार्वजनिक रूपमा घोषणा गरेका थिए। यसबाट ओली नेपालसँग अब मिल्न चाहन्नन् भन्ने स्पष्ट भए पनि उनी पार्टी फुटको घोषणा तत्काल नगर्ने योजना बनाएका हुन्। पार्टी फुटको घोषणा लम्ब्याएर जतिसक्दो धेरै नेपाल पक्षीय नेतालाई आफूतिर तान्ने योजनामा ओली लागेका छन्। उनले नेपाल पक्षका प्रभावशाली नेताहरूलाई लक्ष्य गरी विभिन्न अफर गर्न थालेको स्रोतको दावी रहेको छ। पार्टी एकताको विकल्प छैन भन्ने नेपाल पक्षीय नेतालाई मुख्यमन्त्रीका लागि प्रस्ताव गरेको आफूतिर तान्ने रणनीतिमा ओली लागेको बुझिँदै आएको छ। केन्द्रमा नेपालकै कारण आफू सत्ताबाट बाहिरिनु परेकाले कम्तीमा प्रदेशमा नेपाल पक्षीय नेतालाई मुख्यमन्त्री बनाएर भए पनि एमालेकै सरकार टिकाउने रणनीतिमा ओली जुटेको उनी निकट एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। उनका अनुसार खास गरी बागमती प्रदेशमा मुख्यमन्त्रीका लागि सुरुदेखि नै दावेदार अष्टलक्ष्मी शाक्य, प्रदेश नम्बर 1 मा भीमाचार्य र सुदूरपश्चिममा भीम रावललाई मुख्यमन्त्रीको प्रस्ताव गरेर उनीहरूलाई आफूतिर तान्ने रणनीतिमा ओली पुगेका छन्। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुट्टिन चाहन्छु। हवस् त, नमस्कार।